मिसावट छैन, पल्टाएर हेर्दा हुन्छ। प्रभुपादले भाष्य गरेको गीताको 11औं अध्यायको 55 नम्बर श्लोक र बाँकी अन्य गीताहरूको 11औं अध्यायको 55 नम्बर श्लोक हेर्नुहोस्, जस्ताको त्यस्तै छ। अर्थ कोट्याउनुहोस्, जस्ताको त्यस्तै छ, अर्थ पनि बिगारेको छैन। तर प्रभुपादले त्यो 55 नम्बरको श्लोकलाई कसरी व्याख्या गर्नुभयो भन्ने सन्दर्भमा जाँदाखेरि उनले व्याख्याको क्रममा येशू ख्रिस्ट पनि एउटा उपयुक्त पात्र हो श्रीकृष्णको भक्तको उदाहरण दिँदाखेरि भनेर राख्नु भएको छ। त्यसमा टाउको दुखाउनु पर्ने किन? उहाँले 55 त्यो 11 अध्यायको 55 नम्बर श्लोकलाई व्याख्या गर्दाखेरि विस्तृत रूपले त्यसको व्याख्या गरिराख्दाखेरि कृष्णका परम भक्तहरूमध्ये उदाहरण दिन योग्य एउटा पात्र येशू ख्रिस्ट पनि हो भन्दाखेरि यहाँका आफूलाई सनातन धर्मको सारा बोझ कल्प कल्पान्तर मैले बोकेर हिँडिरहेको छु, मेरै टाउकोमा छ, म भइन भने यो चाहिँ धर्म अहिलेको अहिले धराशायी हुन्छ, म भइन भने यो चाहिँ ब्रह्माण्डबाटै चाहिँ सनातन धर्म लोप हुन्छ, उस्तै पऱ्यो भने ईश्वरै लोप हुन्छ भन्ने भ्रम पालेका, सङ्कीर्ण विचार बोकेका अल्पज्ञानी प्राणीहरूले प्रभुपादले यो भाष्य किन गर्यो भन्न पाउँछ? उनले त उदाहरण दिएका हुन् र उदाहरण कसलाई हेरेर दिएका हुन् त? उदाहरण हामीलाई हेरेर दिए होइन क्या, उदाहरण पश्चिमी समाजलाई हेरेर दिएको है। पश्चिमी समाजलाई हेरेर उदाहरण दिँदाखेरि भक्त प्रहलादको उदाहरण दिएर पश्चिमी समाजले बुझ्छ त? जसले नामै सुनेको छैन भक्त प्रहलाद। भक्त प्रहलादको उदाहरण त त्यसलाई दिनु पर्यो नि जसले भक्त प्रहलादको कहानी सुनेको छ, भक्त प्रहलादको चरित्र बुझेको छ, उसले पो भक्त प्रहलादको उदाहरण बुझ्ला त। अनि सुदामाको कुरा, एउटा रसियन जसले सुदामाको जिन्दगीभरि नाम सुनेको थिएन, उसलाई तपाईँले सुदामाको उदाहरण दिएर सुदामा चाहिँ कृष्णको परम भक्त थिए, परम सखा थिए भने को हो सुदामा के थाहा होइन? त पश्चिमालाई श्रीकृष्णको परम भक्तको उदाहरण दिनु पर्यो भने जिजस नै उपयुक्त पात्र हो इस्कोनको नजरबाट हेर्दाखेरि। किनभने
जिजस चाहिँ कृष्णको भक्त हुनुको अर्थ जति पनि क्रिस्चियन समुदायका व्यक्तिहरू छन् जसले भक्ति गर्छन् उनीहरू डाइरेक्टली इन्डाइरेक्टली कृष्णकै भक्त हुन् भन्ने कुरो।
त्यसले होइन, त्यसबाट के स्थापित हुन्छ त भन्ने कुरामा जानु पर्यो नि होइन। जस्तो पश्चिमाहरू जो येशू ख्रिस्टलाई परम तत्त्व मान्छन्, परमेश्वर मान्छन्, उनीहरूको बीचमा गएर तपाईँले तिमीहरूले परम तत्त्व मानिराखेको येशू ख्रिस्ट चाहिँ श्रीकृष्णका भक्त हुन् है, तिमीहरूले परम तत्त्व मानिराखेको येशू ख्रिस्टले बाइबलमा पिता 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 भनेर जसलाई सम्बोधन गरेको छ त्यो पिता चाहिँ श्रीकृष्ण हुन् है भनेर बुझाउने कार्य गर्नको लागि र बुझाउनुको लागि उनले येशू ख्रिस्टलाई त्यहाँ राखे, त्यसले काम पनि गर्यो।
हुन्छ, हजुरहरूले देखिहाल्नुभयो कि विशेष गरी अभिषेक जोशीज्यूले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि भनौँ डाइरेक्टली वा चाहिँ इन्डाइरेक्टली भन्न चाहिँ उहाँले इन्डाइरेक्टली जो चाहिँ आज भनौँ स्पन्सको गीता अनुसार प्रभुपादले अनुवाद गरेको गीता अनुसार चाहिँ भनौँ येशू ख्रिस्ट चाहिँ श्रीकृष्णका चेला हुनुहुन्छ वा चाहिँ येशू ख्रिस्टका पिता नै श्रीकृष्ण हुनुहुन्छ भनेर उहाँले व्याख्या गर्न खोज्नु भएको छ। र विशेष गरी आज यस विषयमा म अलिकति तपाईँहरूलाई स्पष्टीकरण दिनको निम्ति चाहिँ यहाँ उपस्थित भएको छु कि साँच्चै नै येशू ख्रिस्ट चाहिँ के श्रीकृष्णका चेला अथवा उहाँका छोरा हुन् त, कृष्णका छोरै हुन् त भन्ने कुरा आज हामी अलिकति यस भनौँ भिडियो मार्फत हामीले बुझ्नेछौँ। त्यसले गर्दा हजुरहरूलाई एउटा विनम्र अनुरोध छ, यस्ता इम्पोर्टेन्ट र चाख लाग्दो भिडियो तपाईँहरूको बिचमा पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुभयोस् र लाइक गरिराख्नु भएको होस् भनेर म तपाईँलाई भन्न चाहन्छु। त विशेष गरी स्पन्सको गीता लेखक प्रभुपादको चाहिँ आफै पनि कन्फ्युज छन्, विशेष गरी येशू ख्रिस्ट चाहिँ श्रीकृष्णका चेला हुन् या चाहिँ छोरा हुन् भनेर, किनकि स्वयं अभिषेक जोशीले आफ्नै मुखबाट भन्दै हुनुहुन्छ। किनकि हामीहरू स्पष्टीकरण दिनुपर्छ र यसरी भ्रमात्मक कुराहरू प्रभु यीशु मसीहले जुन कुरा भन्नुभएको छ यूहन्नाको किताब 10 अध्यायको 10 पदमा आउनुहोस्, म अलिकति पढिदिनेछु र त्यहाँबाट हामीहरू आजको वचनलाई सुरु गर्नेछौँ। यहाँ के लेखेको छ भनेदेखि चाहिँ 10 अध्यायको 10 पदमा चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आएँ। र अर्को जग्गा 11 मा लेखेको छ, म असल गोठालो हुँ, असल गोठालाले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। परमेश्वरको वचनमाथि आशिष भएको होस्, आमेन। आज विशेष गरी चोर त चोर्न अनि मार्न र नाश पार्न भनी आउँछ, तर म चाहिँ तिमीहरूले प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले म आएँ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। त साँच्चै नै आज भनौँ इस्कनको गीता अनुसार र जो चाहिँ आज प्रभुपादले लेखेको वा प्रभुपादले भाष्य गरेको व्याख्या गरेको गीतालाई चाहिँ पढेर आज हाम्रा विश्वासी भाइहरूले पनि येशू ख्रीष्टले चाहिँ पिता पिता भन्नुहुन्थ्यो, त्यो पिता को हो भनेर म जन्मै क्रिस्चियन, म बर्न क्रिस्चियन थिएँ, तर पनि मैले बुझेको थिइनँ। तर जहिले आज गीतालाई पढ्दाखेरि चाहिँ मैले येशू ख्रीष्ट चाहिँ श्रीकृष्णका छोरा रहेछन् भन्ने कुरा स्पष्टीकरण भयो भनेर चाहिँ भन्दै गरेको हामीले भिडियोमा हेरेका छौँ र त्यस्तो भिडियो हामीले हेरि पनि राखेका छौँ फेसबुकमा। तर आज चाहिँ म तपाईँलाई स्पष्टीकरण पार्न चाहन्छु कि आज चुनिएका व्यक्तिहरूलाई जो चाहिँ आज येशू ख्रीष्टले जो चाहिँ जसको आफ्नो भनौँ आफ्ना भेडाहरूका निम्ति प्राण अर्पण गरेर उनीहरूका पापका निम्ति बलिदान भएर चाहिँ सबैलाई होइन भनौँ उद्धार गरिसकेर उद्धार भइसकेको व्यक्ति, मुक्ति भइसकेको व्यक्तिलाई पनि भ्रममा पार्नको लागि चाहिँ यस्तो प्रकारको भनौँ आज जमर्को गरिरहेको हामीले पाउँदछौँ। र विशेष गरी आज यहाँहरूको भनाइ चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ श्रीकृष्णका चेला हुन् वा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ श्रीकृष्णका डाइरेक्टली छोरा हुन्, दुईमा एक चाहिँ हुन् भन्ने कुरामाथि यहाँहरू अडिनु भएको छ। र विशेष गरी अभिषेक जोशीले पनि हुन त आज भनौँ प्रभुपादको व्याख्या जो चाहिँ गरिएको गीतालाई अडेस बनाएर त्यसको टेवा बनाएर भन्न खोज्नु भएको छ, तर स्पष्ट रूपमा उहाँको भनाइबाट हामीले बुझिन्छ कि येशू ख्रीष्ट चाहिँ भनौँ श्रीकृष्णकै छोरा हुन् भनेर उहाँले स्पष्टीकरण दिँदै भन्न खोजिराख्नु भएको छ। तर वास्तवमा आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट कतै, प्रभु येशू ख्रीष्ट भनौँ कुनै पनि के भन्छ कन्डिसनमा वा कुनै पनि परिस्थितिमा श्रीकृष्णका चेला वा चाहिँ श्रीकृष्णका छोरा होइनन्। किनभनेदेखि श्रीकृष्णको जीवन र प्रभु येशू ख्रीष्टको जीवनलाई सबैभन्दा पहिला हेरौँ, किनकि मालिकले वा चाहिँ गुरुले जे गर्छ चेलाले पनि त्यही गर्छ। श्रीकृष्णको चाहिँ सम्पूर्ण कुरा 33 कोटी देवी देवताहरूको पूजन गर्नु र साँच्चै नै आज जुन चाहिँ कुराहरू है उनको विचार छ सम्पूर्ण हिन्दू धर्ममाथि गाभिएको विचारहरू छ र हिन्दू धर्मले सिकाइएका अभियानहरू चाहिँ श्रीकृष्णले पनि गर्दै गरेको र अनि गर्न सिकाएको कुराहरू चाहिँ हामीहरू यहाँ पाउँछौँ। दोस्रो नम्बर कुरा, प्रभु येशू ख्रीष्टले चाहिँ एकमात्र ईश्वर जो चाहिँ अलौकिक परमेश्वर जसलाई कसैले कहिले देखेकै छैन भन्ने कुरा स्पष्ट पार्छ, जहाँ चाहिँ यूहन्नाको किताब भनौँ 1 अध्यायको 1 पदमा आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ भनेको छ। र त्यस्तै गरी हामीहरू चाहिँ 12मा गएर पढ्छौँ भनेदेखि 1:12 चाहिँ परमेश्वरलाई कहिले कसैले देखेको थिएन, कहिले कसैले कहिल्यै पनि देखेको थिएन, तर उहाँको साथमा हुनुहुने एकलौते पुत्रले उहाँलाई प्रकट गराउनु भयो भनेको छ। त्यस्तै गर्दाखेरि आज येशू ख्रीष्ट चाहिँ जो चाहिँ अलौकिक परमेश्वरको प्रतिरूप, जो चाहिँ आज मानिसले कल्पना गर्न नसक्ने एउटा परम शब्द वचन मात्रै हुनुहुन्थ्यो, तर त्यही वचन चाहिँ आजभन्दा 2000 वर्ष अघि कन्या मरियमको गर्भमा उहाँ चाहिँ देहधारी भएर जन्म लिनुभयो। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ श्रीकृष्णका छोरा होइनन् भन्ने कुरो स्पष्ट छ। किन श्रीकृष्ण त संसारमा जन्मिएर उनले भनौँ चारवटी पत्नी विवाह गरेर पनि अझै 1600 गोपिनीलाई पनि विवाह गरेको छ। त तपाईँहरू जसले पनि आज श्रीकृष्णका छोरा चाहिँ भनौँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ म हजुरहरूसँग एउटा प्रश्न गर्न चाहन्छु, श्रीकृष्णका कुन चाहिँ बुढीको छोरा हुन् त त्यो तपाईँले बताइदिनुहोस्। यदि तपाईँ बताउन सक्नुहुन्न भनेदेखि यो बेफाइदाको कुराहरू बोलेर चुनिएका व्यक्तिहरू जसले चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरो उद्धारकर्ता र पापमोचन भनेर ग्रहण गरिसकेको व्यक्तिहरू, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्न खोजिरहेको व्यक्तिहरूलाई भ्रममा पार्ने कामहरू चाहिँ नगर्नुहोस् भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
यदि साँच्चै नै श्रीकृष्णका छोरा नै येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि कुन चाहिँ आमाका, होइन, राधाका हुन् कि 1600 गोपिनी मध्येका हुन् कि, कुनै तपाईँहरूले चाहिँ एउटा तपाईँको धर्मशास्त्र अनुसार चाहिँ भनौँ हामीलाई एभिडेन्स अनुसार तपाईँहरूले देखाउन सक्नुहुनेछ। दोस्रो नम्बर कुरा चाहिँ म एउटा तपाईँलाई च्यालेन्ज दिन चाहन्छु कि श्रीकृष्णका छोरा येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि जुन चाहिँ शब्द प्रभु येशू ख्रीष्टले बोल्नु भएको छ त्यो शब्द चाहिँ कुनै पनि देवी देवता, कुनै पनि ईश्वर, होइन, कुनै पनि अवतार वा चाहिँ कुनै पनि भनौँ अलौकिक देवी देवताले त्यो बोलेको तपाईँहरूको शास्त्रबाट देखाउनुहुन्छ भनेदेखि म च्यालेन्ज दिन्छु तपाईँहरूलाई, म पनि हिन्दू बन्न तयार छु। जुन शब्द प्रभु येशू ख्रीष्टले बोल्नु भएको छ, पुनरुत्थान र जीवन म हुँ, होइन, जीवनको रोटी म हुँ, होइन, जीवनको पानी म हुँ, मृत्यु र पातालका साँचा मसँग छन्, म मरेको थिएँ अब म जीवित छु, जुन कुरा भन्नुभएको छ, संसारको ज्योति म हुँ, साँचो दाखको बोट म हुँ, होइन, मलाई विश्वास गर्ने प्रत्येक मर भने पनि बाँच्नेछ भनेर जुन शब्द प्रभु येशू ख्रीष्टले बोल्नुभएको छ त्यो कुनै पनि तपाईँहरूको देवी देवताहरूमध्ये 33 कोटी देवी देवताहरूको बिचबाट कसैले यो शब्द बोलेको तपाईँहरू देखाउन सक्नुहुन्छ भनेदेखि त्यतिखेर म पनि तपाईँको पक्षमा लागेर म बोल्नेछु। यदि देखाउन सक्नुहुन्न भनेदेखि भ्रममा पार्ने काम नगर्नुहोस् भनेर म तपाईँलाई यो विनम्र अनुरोध गर्दछु। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, विशेष गरी जति पनि विश्वासीहरू चुनिनु भएको छ विभिन्न प्रकार युट्युबमा भनौँ यसरी भाइरल कुराहरू जसले चाहिँ आफूलाई एउटा भनौँ विद्वान साबित गर्नको लागि चाहिँ आज विविधबाट कुराहरू निकालेर मानिसलाई भ्रम पार्ने कुराहरूमा लागिरहेको छ भनेदेखि त्यसको पछि नलाग्नुहोस्। र विशेष गरी परमेश्वरको वचन यूहन्नाको किताब 10 अध्यायको 10 पदमा प्रभुको वचनमा येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ, चोर त चोरौँ अनि मारौँ र नाश पारौँ भनेर आउँछ, तर म चाहिँ तिमीहरूले प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले आएँ भन्नुभएको छ। येशू ख्रीष्टले चाहिँ हामीलाई जीवन दिनुहुन्छ। त्यसले गर्दा येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ उहाँ उसले चाहिँ उद्धार, मुक्ति अनि पाप क्षमा प्राप्त गर्न सक्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। किनभने निरोगीलाई वैद्यको खाँचो हुँदैन, तर जो रोगी छ त्यसलाई चाहिँ डक्टर चाहिन्छ। त्यसले गर्दाखेरि म धर्मीहरूको लागि आएको होइन, तर म चाहिँ पापीहरूको लागि आएँ भन्नुभएको छ। हरेक पापीले जसले आफूलाई म पापी हुँ भन्ने स्वीकार्छ र येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा उद्धारकर्ता भनेर ग्रहण गर्छ भनेदेखि चाहिँ त्यसले उद्धार पाउँछ भन्ने कुरा बाइबलले स्पष्ट दिन्छ। त्यसैले रोमीको किताब 10 अध्यायको 9 पदमा के लेखेको छ भनेदेखि, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार्यौ र उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेर परमेश्वरको वचन बाइबलमा लेखेको छ। त्यसले गर्दा तपाईँहरू जतिले येशूलाई विश्वास गर्नुभएको छ, साँच्चै नै तपाईँको पाप क्षमा भएको छ, उद्धार मुक्ति भएको छ र तपाईँ परमेश्वरको सन्तान कहलाइनु भएको छ। यदि कसैले चाहिँ आज भ्रममा परेर येशूलाई नकार्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले स्वर्ग र पृथ्वी सृष्टिकर्ता, जगतको सृष्टिकर्ता, ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरलाई चाहिँ तपाईँले नकारिराख्नु भएको छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, भिडियो धेरै लामो हुन्छ, आज यतिमा राख्दछु। प्रभुले सुन्नेहरू हजुर सबैलाई आशिष गर्नुभएको होस्। आमेन।